दर्शक नमस्कार अनि सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। तपाईँहरूमा आज एउटा विशेष भिडियो लिएर आएका छौँ। यो भिडियो अलि प्रभावकारी पनि रहन्छ। दाँत सम्बन्धी के गर्ने, कसरी दाँतलाई बचाउने अनि कसरी दाँतको उपचार गर्ने सम्पूर्ण कुराहरू हामी सकेसम्म यहाँ ल्याउने कोसिस गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी मधुमल्लामा आएका छौँ। सिटी डेन्टल हस्पिटल भर्खर खुलेको छ यहाँ, अनि यहाँ आज ओपनिङको अवसर पारेर हामी पनि यहाँ आइसके पछाडि केही कुराहरू तपाईँहरूमाझ ल्याउन खोजिरहेछौँ। नमस्ते, सम्पूर्णलाई स्वागत गर्छौँ।
नमस्ते।
नमस्कार।
हजुरहरूको परिचय?
म डाक्टर विवेक थापा, नोबल मेडिकल कलेजबाट पढेको, अध्ययनरत गरेको, अहिले हाल सिटी डेन्टल मधुमल्लामा काम गरिरहेको छु।
सिटी डेन्टल मधुमल्लामा हुनुहुन्छ। हजुर,
नमस्कार, म डाक्टर सयुज अधिकारी। मैले चाहिँ बङ्गलादेशबाट पढेको। म चाहिँ सिटी डेन्टल फाल्गुनन्द चोक दमकमा छु।
नमस्कार, म चाहिँ रामचन्द्र लैठेल, यहाँको फाउन्डर। मैले चाहिँ नेपाल डेन्टल कलेजमा सिडिएस पढेको, अहिले चाहिँ अब यहाँ सिटी डेन्टललाई सञ्चालनमा ल्याएको छौँ। योभन्दा अगाडि चाहिँ दमकमा थियो, दमकको शाखाको रूपमा यहाँ आजबाट शुभारम्भ हुँदैछ।
जस्तै तपाईँले यहाँ सिटी डेन्टल मधुमल्लामा शाखा खोल्नुभयो होइन, मधुमल्लामा शाखा खोल्नु गर्ने कारण चाहिँ के रहेछ?
अब यो ठाउँलाई पनि अलिकति दाँतको पहुँचबाट टाढा नराखौँ। यहाँ चाहिँ अब म चाहिँ यहाँको स्थानीय पनि भएको हुनाले अब मेरा आफन्त नातागोता छरछिमेकीहरू चाहिँ एकदमै दुःख पाइरहेको, दाँतको बिरामीको कारणले गर्दाखेरि टाढा टाढा जान नसकेको अवस्था। अब त्यही कारणले चाहिँ अहिले हामीले यो दाँतको समस्या चाहिँ सबै समाधान गर्ने किसिमले एउटा राम्रो डेन्टल यहाँ खोलौँ भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ।
जम्मा कतिजना स्टाफ हुनुहुन्छ यहाँ, कुन लेभलको हुनुहुन्छ?
यहाँ हामी यति भयौँ। अब हामीभन्दा माथिल्लो लेभलको पनि, मभन्दा माथिल्लो लेभलको उहाँहरू हुनुहुन्छ, उहाँहरूभन्दा पनि अझै माथिल्लो लेभलको पनि अब अर्थोडोन्टिक्सहरू आउनुहुन्छ, अनि अब म्याक्सिलोफेसियल सर्जनहरू पनि आउनुहुन्छ। त्यो चाहिँ आवश्यकता अनुसार हो। अब अरू स्टाफहरू पनि हुनुहुन्छ।
यता डाक्टर साहबलाई सोधौँ है, यहाँ के के ट्रिटमेन्ट हुन्छ?
हजुर, यहाँ हामीसँग दाँत सम्बन्धी सम्पूर्ण दाँत भयो, दाँत मात्र नभइकन गिजा होइन, अनि गाला जिब्रोहरूमा जे जे समस्या आउन सक्छ त्यो जति सक्दो हामी यहीँ आएर उपचार गर्ने कोसिस गर्छौँ। दाँतमा भन्दाखेरिमा एउटा हामी मान्छेहरूको एउटा साधारण सोचाइ के छ भने जम्मा 32वटा दाँत न हो, यसमा के चाहिँ नहुन्छ भनिन्छ, तर त्यो 32वटा दाँत एकदमै जटिल चिज हो। त्यो हुँदा पनि नहुने, नहुँदा पनि नहुने चिज हो। त्यही भएर यसमा हामी आरसिटी, रेस्टोरेसन, सजिलैसँग नदुखाइकन दाँत निकाल्ने, दाँत भर्ने हामी सम्पूर्ण उपचार हामी यहाँ मधुमल्लामा हामी गर्छौँ।
जस्तो दाँत सफा गर्दाखेरि दाँत हलिन्छ, फुस्किन्छ हुन्छ नि, एउटा सामान्य भाषामा भनिने दाँत सफा गर्दा अथवा यो दाँतको उपचारले अझ कमजोर बनाउँछ भन्ने खालको एउटा
हजुर, यो हजुरको भनाइ एकदमै सही हो। मान्छेको सोचाइ त्यही नै छ कि हामीले दाँत सफा गऱ्यौँ भने दाँत हल्लिने या दाँत झर्ने, कतिपय मान्छेहरू त यो दाँत सफा गरेर क्यान्सर पनि हुन्छ भनेर आउनुहुन्छ होइन।
हो।
यो सबै के भन्दाखेरि मान्छेले एकअर्काले सुनेको भरमा मात्र गरेको। अब मेन कारण चाहिँ के हो, यो के गर्नुपर्छ, दाँत सफा गर्नुपर्छ पर्दैन भन्ने कारण भनेको चाहिँ हामीहरूको दाँत र गिजा सम्बन्धी हो। दाँतले र गिजाले एकअर्कालाई पकडेको हुन्छ र दाँत र गिजाको बिचमा आएर यो हाम्रो फोहोर अड्किने हो। त्यो फोहोरले के गर्छ भन्दाखेरि गिजालाई माथितिर ठेल्ने र दाँतलाई तलतिर आफ्नै ठाउँमा राख्ने गर्दाखेरिमा बिचमा एउटा ग्याप क्रिएट गरिदिन्छ। हामीले सफा गर्दाखेरिमा त्यो फोहोर हामी निकाल्ने गर्छौँ, न कि हामी गिजा र दाँतलाई हामी केही पनि गर्दैनौँ। त्यो फोहोर निकालेपछि के हुन्छ भन्दाखेरि गिजा आफ्नो ठाउँमा आउनलाई एउटा सर्टेन टाइम लाग्छ। आज सफा गऱ्यौँ भन्दैमा आजै जाने होइन, त्यसलाई टाइम लाग्नलाई 15 दिन 10 दिनको टाइम लाग्ने भएको कारणले गर्दाखेरि त्यो बिचको पिरियडमा जुन हामीले फोहोर निकाल्यौँ त्यो फोहोरको ग्याप रहनेको कारणले गर्दाखेरि हल्लिने भन्ने एउटा समस्या आउन सक्छ। तर त्यो एउटा एक क्षणको लागि मात्र हुनेछ। त्यो पछि आफ्नो गिजा आफ्नो ठाउँमा आएपछिबाट एकदमै दह्रो र पहिलेको भन्दा पनि सफा र उत्कृष्ट हुने गर्छ।
समग्रमा भन्दा दाँत सफा गर्दा दाँत बलियो बन्छ, कमजोर हुने यो हुँदैन।
हजुर, एकदमै कमजोर हुने, क्यान्सर हुने केही पनि होइन, त्यो एकदमै मिथ्या कुरा हो होइन। त्यो भ्रममा प्लिज नलाग्नु होला र 6-6 महिनामा होइन दाँत फोहोर भए पनि नभए पनि एकचोटि डेन्टल क्लिनिकमा भिजिट गरेर आफ्नो दाँत उपचार गरिदिनु होला।
जस्तो 6-6 महिनामा दाँत चेकअप चाहिँ गराउनुपर्छ भन्ने एक किसिमको छ नि। हाम्रो बिचमा हुने सयुज डाक्टर साहबलाई म सोध्छु थोरै, यो बिचबिचमा दाँत सफा गर्ने भन्दा चेकअप गरिराख्नुपर्छ के छ कसो छ भनेर भन्ने भनाइ छ नि त एक किसिमले। अनि दाँत डेन्टलमा जानु हुँदैन भन्ने पनि गाउँतिर भन्नुहुन्छ, के हो खास, के गर्नुपर्छ?
खासमा अघि हजुरले सोध्नु भएको प्रश्नमा म अलिकति थप्न चाहन्छु ल। त्यो के हुन्छ भन्दाखेरि जेनरली उमेर बेसी भइसकेपछि बुढाबुढीहरूको जसको गिजा सर्छ, राम्रोसँग ब्रस नगरेपछि गिजा सर्छ है। मान्नु यहाँ हुनुपर्ने थियो गिजाको लेभल, यहाँ हुनुपर्ने थियो, त्यो उहाँहरूको चाहिँ सरेर अलिक तलसम्म पुगेको हुन्छ। अनि त्यसपछि चाहिँ एक अर्का त्यो अगाडिको चारवटा छवटा दाँतमा चाहिँ एउटा अर्को जोड्दै एउटा फोहोर जस्तो पहेँलो पहेँलो सेतो सेतो फोहोर जस्तो त्यो पदार्थ जम्ने प्लेग भन्छौँ। त्यो फोहोरले गर्दाखेरि दाँत दह्रो जस्तो लाग्छ होइन, तर एक्चुअलीमा चाहिँ उहाँहरूको दाँत गिजा तल सरिसकेको हुन्छ, हड्डीले ठाउँ छोडिसकेको हुन्छ। हो, हामीले त्यस्तो फोहोर निकालेर दाँतलाई पुनर्जीवन दिन खोज्दाखेरि अब दाँतहरू हल्लियो, आऊ दाँत सफा गर्नु हुँदैन रहेछ, हल्लिने रहेछ, दुख्ने रहेछ भन्ने लगायतको यो भ्रम छ। यसबाट पनि हामीले मुक्ति दिलाउनु पर्ने जरुरी छ। अनि अर्को कुरा चाहिँ अघि हजुरले सरलाई पनि सोध्नु भएको थियो, किन यहाँ खोल्नुभयो यो गरेर। अब जस्तै मानौँ मधुमल्लाको यहाँको अब जनता, यहाँको व्यक्ति, यहाँको दाजुभाइ दिदीबहिनीहरू यहाँबाट उपचार गर्नलाई दमक जानुहुन्छ, नभए धरान जानुहुन्छ, विराटनगर जानुहुन्छ, काठमाडौँ जानुहुन्छ। किन उहाँ जानु पर्यो? यहाँका दाजुभाइ दिदीबहिनीहरूले यहीँ उपचार पाउनुहुन्छ। यहाँ तोरीबारीदेखि लिएर लगायतको छेउछाउको सम्पूर्ण ठाउँमा सुलभ, राम्रो अनि उच्चस्तरीय बाहिरको जस्तो उपचारहरू यहीँ पाउनुहुन्छ। अब जस्तै मानौँ हामीले यहाँ नयाँ नयाँ प्रविधिहरू ल्याएको छौँ। यो मधुमल्लामै सायद पहिलोचोटि हो। म हजुरहरूलाई यहाँ देखाउन पनि चाहन्छु। जस्तै यो हाम्रो यो यसलाई इन्ट्राओरल क्यामेरा भन्छन् है त, यसलाई इन्ट्राओरल क्यामेरा भन्छन्। यो अगाडि यो यसले चाहिँ मुखभित्र के के फोहोर छ, कसो छ, यो सबै देखिन्छ। यो यहाँबाट अन हुँदैछ।
भनेपछि यसबाट चाहिँ दाँतभित्रको के के छ यहाँबाट हेर्दा यहाँ टिभीमा देख्न पाइयो।
यहाँबाट यसरी यो मुखमा लगाएपछि यो क्यामेराबाट यहाँ अब जो बिरामीले आफ्नै देख्न पाउनुहुन्छ मुखमा कस्तो कस्तो समस्या छ भनेर। क्यामेरा मोड थिचेपछि
ठिक छ। अनि अरू
यो बाहेक म हजुरहरूलाई अरू चिज पनि देखाउँछु। जस्तै यो यसलाई चाहिँ यो एक्सरे गन भन्छ, यो हाइपरलाइट जी, यो एटिथ कम्पनीको हो। यो चाहिँ नि यसको एक्सरे एक्सपोजर टाइम पनि सर्ट हुन्छ क्या। यसले गर्दाखेरि जुन रेडिएसनले गर्दा हाम्रो शरीरमा हुन सक्ने अरू असरहरू त्यो पनि कम गरेर जान्छ। यो पोर्टेबल भयो, यो जहाँ यताबाट उता जहाँ लगेर पनि गर्न सकिन्छ होइन। अनि यसलाई चाहिँ आरबिजी भन्छ, रेडियो भिडियोग्राफी। यसलाई हामीले एक्सरे गरिसकेपछि यो सिधै कम्प्युटरमा देख्न सक्छौँ हामीले।
यसले एक्सरे गरेपछि यहाँ निक्लिहाल्छ।
यसले एक्सरे गरिसकेपछि यहाँ कम्प्युटरमा यसरी निस्किन्छ। यो हामीले हातमा गरेर हातमा लेखेर देखाउनु पर्दैन। लगायतको अब हामीसँग अहिले भनिन्छ आरसिटी हो, दाँतै सफा गर्नलाई आरसिटी भनिन्छ होइन।
जे
अब त्यसो गर्ने अब नयाँ नयाँ मेसिनहरू, एन्डोमोटर, एपेक्स लोकेटर, त्यो लगायतको सम्पूर्ण मेसिनहरू हामीसँग उपलब्ध छन्।
भनेपछि मधुमल्लामा अरू डेन्टलमा भन्दा फरक र राम्रा प्रविधि चाहिँ यहाँ छन् सिटी डेन्टलमा
हजुर, यो मधुमल्ला भन्दा पनि उर्लाबारी दमक सायद पूर्वाञ्चलमै यस्तो प्रविधिहरू सबैसँग छैन भनेको त होइन, सबै ठाउँमा चाहिँ सायद छैन।
मधुमल्लामा भन्दा पनि उर्लाबारी दमक भन्दा पनि छ भनौँ।
नहुन सक्छ।
मधुमल्लामा त अब भर्खर अब हामी नै अब अलिक राम्रोसँग गरौँ भनेर अघि बढ्दैछौँ होइन।
एउटा यो ठाउँ मिक्लाजुङ मोरङ होइन, जुन मधुमल्ला भौगोलिक हिसाबले हेर्दाखेरि पनि तपाईँको प्राय पहाडी भाग नै पर्छ धेरै जसो।
हजुर,
अब तपाईँहरूले पहिला झापाको दमकमा खोल्नु भएको थियो होइन, अहिले आएर आजदेखि सुरुवात गर्नुभएको छ मिक्लाजुङमा। र यहाँको स्थानीयवासीहरूलाई हामीले खोलेको छौँ र मधुमल्ला कहाँनिर छ यो तपाईँहरूको डेन्टल भनेर तपाईँहरू कसरी चाहिँ आम जनतालाई यो ठाउँमा छ भनेर देखाइदिन सक्नुहुन्छ यो भिडियो मार्फत?
हामीले त अब प्रचार प्रसार पनि गरेका हौँ। आज अघि नै त अब निकै भिडभाड पनि थियो, पानी परिरहेको छ बाहिर, त्यो कारणले पनि अहिले चाहिँ अब लगभग लगभग मान्छेहरू आउनु सक्नु भएको छैन। अब प्रचार प्रसार चाहिँ गरेका छौँ र फेरि अझै पनि गर्छौँ होइन।
होइन, अहिले भन्दा चाहिँ कहाँनिर छ यो ठ्याक्कै ठाउँ?
अहिले चाहिँ यो ठाउँको नाम चाहिँ यसलाई टाढी मोड भन्दो रहेछ। अब धेरै जसोले छवि चोक पनि भन्नुहुँदो रहेछ, छवि।
सबैभन्दा सजिलो नेपाल एसबिआई ब्याङ्क अगाडि ठ्याक्कै यामबहादुर निरौलाको घरमा रहेको छ होइन।
हजुर हजुर, होइन यमनाथ निरौला।
सजिलो यमनाथ निरौला।
यो हामीले बुझ्दाखेरि अर्को सजिलो तरिकाले जहाँ हाम्रो सोमबारे हटिया लाग्छ, ठ्याक्कै हामी हटियाको चोकैमा हामी छौँ। अघि भनिहाल्यौँ एसबिआई ब्याङ्क र एनएमबी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि हामीले ठुलो एउटा बोर्डमा देख्न सक्छौँ हामी सिटी डेन्टल भनेर। ठ्याक्कै हामी त्यहाँ आइपुग्दाखेरिमा टाढी मोडदेखि लगभग 10 मिटर अलिकति दक्षिणबाट हामी हाम्रो सिटी डेन्टल भेट्न सक्छौँ।
कति बजे बिहानदेखि कति बजे बेलुकासम्म तपाईँहरूको चाहिँ
बिहान हाम्रो बिहान 7 बजीदेखि खुल्छ, बेलुका पनि 5 बजीसम्म चाहिँ अब हाम्रो अफिसियल टाइम हो।
हजुर।
त्यस पछाडि पनि अब बिरामीहरू आउँदाखेरि हामी 8-9 बजीसम्म 10 बजीसम्म सेवा दिन सक्छौँ।
र हामीसँग अझै एउटा कुरा के पनि हुनसक्छ भने कुनै आकस्मिक कुनै अब इमर्जेन्सी हो हस्पिटल भनेर नि कुनै पनि एउटा होइन औपचारिक मतलब स्वास्थ्यको क्षेत्रमा भने कतिखेर को बिरामी हुन्छ भने कुनै कारणवश मानौँ 10 बजी राति 11 बजी आउनुभयो, त्यस्तो इमर्जेन्सी पऱ्यो भने हामीलाई एक कल गर्दाखेरि हामी त्यो उपचारबाट पनि हामी आइपुग्न सक्छौँ।
24 घन्टा सेवा भनौँ।
24 घन्टा होइन हामी एभाइलेबल चाहिँ बिहान 7देखि बेलुका 7 हुन्छौँ होइन, त्यो चाहिँ। तर पनि कुनै इमर्जेन्सी राति पऱ्यो भने हामीलाई सम्पर्क गर्दाखेरि हामी उपस्थित हुन सक्छौँ।
यो कति लागतमा सञ्चालन गर्नुभयो?
यहाँ अब सबै हिसाब किताब त आइसकेको छैन, अब 35 देखि 37 लाख रुपियाँसम्म हाम्रो आउने अनुमान छ।
सञ्चालक जम्मा कतिजना हुनुहुन्छ?
सञ्चालक अब अगाडि चाहिँ म छु होइन, अहिले देखिएको चाहिँ अब साथीभाइहरू हामी सबै जोडिएका छौँ।
लगभग हामी अन्त्यमा छौँ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ। दाँत सम्बन्धीकै कुरामा तपाईँहरू अब दाँतको विशेषज्ञ डाक्टर भएको नाताले गर्दाखेरि दाँत कसरी जोगाउने, कसरी चाहिँ दाँत जस्तो धेरैजना मान्छेहरू चाहिँ दाँत बिग्रिसकेपछि जस्तो उपचार गर्नुपर्ने अवस्था मात्रै डेन्टल जानुपर्छ भन्ने एउटा सोचाइ हुन्छ, तर दाँत बिग्रिनै नदिनको लागि के के गर्नुपर्छ?
दाँत भनेको मैले अघि नै भनिहालेँ होइन, 32वटा मात्र होइन, यसले हाम्रो टाउकोदेखि लिएर पुरै जिउसम्म सबै बडीमा सर्कुलेसनमा यसले एकदमै होइन ठुलो भूमिका खेल्छ। एउटा रोगको मूल द्वार भनेको हाम्रो मुख हुन्छ होइन। भन्दाखेरिमा होइन मान्छेहरूलाई अब यो विश्वास नलाग्दा एउटा बाटोको नालीभन्दा एकदमै फोहोर हाम्रो मुख हुन्छ। बाटोको नालीमा जति ब्याक्टेरिया पाइँदैन त्योभन्दा बढी ब्याक्टेरिया हाम्रो मुखमा हुन्छ। सो अलिकतिको केयरलेसले गर्दाखेरि होइन एकदमै नराम्रो दुर्घटना निम्त्याउँछ। त्यही गर्दाखेरि त्यसको लागि चाहिँ हामी के गर्छौँ भने प्रत्येक 3-3 महिना या 6-6 महिनामा डेन्टल भिजिट गर्ने। र अर्को सबैभन्दा हजुरलाई के भन्दाखेरिमा मान्छेहरूलाई अलिकति कालो देख्दाखेरिमा यो केही होइन भन्ने सोच्छन् होइन, र जब दुखाइ आइपुग्छ तब मात्र मान्छेहरूले मेरो अब बल्ल दाँत दुख्यो भन्ने एउटा जुन भ्रम छ त्यो भ्रम चाहिँ हामीहरूले जति सक्दो होइन यस्तो अलिकति दाँतमा अलिकति प्रब्लम हुन्थ्यो आउनुपर्छ भन्ने चाहिँ हामीले जागरण गर्नुपर्ने जस्तो मलाई लाग्छ। अब त्यसपछि सहयोग डाक्टरले के भनिदिनुहुन्छ?
अब मुख्यतः दाँत सजिलो तरिकाले बुझ्ने गरी भन्दाखेरि दिनमा दुईचोटि ब्रस गर्ने, एकचोटि फ्लस गर्ने, दाँतको सुरक्षा यसरी गर्न सकिन्छ। अघि हाम्रो डाक्टरले भन्नुभएको जस्तै हाम्रो शरीरको सबैभन्दा फोहोरी अङ्ग हाम्रो मुख हो। हाम्रो शरीरको अन्त त्यति ब्याक्टेरिया हुँदैन जति हाम्रो मुखमा ब्याक्टेरिया छन् होइन। अब हामीले दाँतलाई यति हेलचेक्र्याइँ गरेको छौँ, कतिपय हामीले पढेको बेलामा साथीभाइहरू अरूले भन्छ यिनीहरू त 2 इन्ची डाक्टर हुन् नि, हाँस्दाखेरि 2 इन्ची मात्रै देखिन्छ, 2 इन्ची डाक्टर हुन्। तर कस्तो हुन्छ भन्दाखेरि हाम्रो शरीरमा यो गिजामा फोहोरहरू लाग्यो भने, मुखमा फोहोर लाग्यो भने यो सम्पूर्ण हाम्रो रक्त सञ्चारबाट यो मुटुसम्म पुग्छ। त्यसैले जसको मुखहरू फोहोर छ उनीहरूलाई मुटु सम्बन्धी रोग लागेको अध्ययनले देखाएको छ। अब सर्टकटमा भन्नुपर्दा, संक्षिप्तमा भन्नुपर्दाखेरि हाम्रो दाँत बलियो भयो भने मात्र आँत बलियो हुन्छ।
भनेपछि दाँतलाई चाहिँ आफूले माया गरियो भने शरीरै अलिक स्वस्थ बन्दो रहेछ भन्ने खालको होइन, त्यो कुरा पनि छ। लगभग हामी अन्त्यमा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन। हामीले सोध्न छुटाएका अथवा तपाईँहरूलाई भन्न मन लागेका कुराहरू दाँत सम्बन्धी अब केही छन् अन्तिममा?
अब यो एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा हामीहरूले होइन यो 10 मिनट या 15 मिनटको भिडियोमा हामीहरूले एउटा दाँतको सम्पूर्ण कुरा भन्न सकिँदैन। कृपया जनताहरू जति जो पनि हुनुहुन्छ होइन प्रत्येक 3-3 महिनामा होइन गएर भिजिट गरिदिने एकचोटि डेन्टिस्टकोमा। किनभने होइन हामीलाई लाग्छ के भन्दाखेरि हाम्रो दाँत सफै छ, फोहोर छैन, मतलब बिग्रेको छैन, यो छैन, तर हामीले आफ्नो आँखाले देखे जस्तो त हुँदैन। किनभने गिजाले छोपेको धेरै प्रकारको कुराहरू हुन्छ। त्यसले गर्दा एउटा डेन्टिस्टकोमा, एउटा डेन्टल क्लिनिकमा गएर चेकअप गराउँदाखेरि के हुन्छ भने उहाँहरूले थाहा हुन्छ कि होइन के कस्तो प्रब्लम छ, होइन दाँतमा कतिको कुन लेभलमा दाँत बिग्रिएको छ छैन भनेर उहाँले एकचोटि चेक गराउँदाखेरिमा एकदमै राम्रो हुन्छ। र अघि डाक्टर सहिलले भनिहाल्यो दिनमा दुईचोटि ब्रस गर्ने र ब्रस गर्दाखेरि पनि ब्रसको क्वालिटीहरू हेर्ने, एकदमै नरम खालको ब्रस युज गर्ने, त्यसले गर्दाखेरि हाम्रो गिजालाई बढी समस्या पार्दैन। र 3-3 महिनामा हाम्रो ब्रस पनि चेन्ज गर्दाखेरिमा होइन सास नगनाउने, होइन फोहोर जम्मा नहुने गर्दाखेरिमा आफू त बच्यो बच्यो अरूको अगाडि सास गनाउँदाखेरि अलिकति जुन लाज हुन्छ त्यो लाजबाट नै आफू बचिन्छ। यो उपाय गरियो भने एकदमै राम्रो हुनेछ।
हस्, धेरै धेरै धन्यवाद। हामी ओपनिङको दिन आएका छौँ। अब यहाँ डेन्टल पनि धेरै राम्रो होस्, धेरैजना मान्छेहरूले राम्रो सेवा पाउनुहोस्, हामी शुभकामना पनि दिन्छौँ। यति भन्दै हस्, धन्यवाद है त।
हस् त।
हस्, धन्यवाद।